माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू,
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। म अब मान्य सदस्यहरूलाई संक्षिप्तमा आफ्नो कुराहरू राख्नको लागि समय दिन्छु। सर्वप्रथम मान्य सदस्य शङ्कर भण्डारी संक्षिप्तमा आफ्नो कुराहरू राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, धेरै पटक संसदमा पनि हामीले छलफल गरेको हो र स्वाभाविक रूपमा नेपाल प्राकृतिक जोखिमयुक्त देश हो र जलवायु परिवर्तनको प्रभाव र मौसमविदहरूको पूर्व चाहिँ अनुमान अनुसार अहिले देशैभरि भारी वर्षाको कारणले तराई क्षेत्र डुबान, हिमाल र पहाडी क्षेत्र पहिरो जाने क्रम तीव्र छ। यसै सन्दर्भमा भर्खरै हामीलाई प्राप्त जानकारी अनुसार मुगलिन नारायणघाट खण्डमा दुईवटा बस नदीमा डुबेको समाचार प्राप्त भएको छ। नेपाली सेना, प्रहरीहरू र उद्धारकर्ताहरूले चाहिँ उद्धार कार्य जारी राख्नु भएको छ। उहाँहरूलाई विशेष धन्यवाद छ, सफलताको शुभकामना पनि छ। कास्की लगायत धेरै जिल्लामा धेरै नागरिकहरू पहिरोबाट पुरिएर चाहिँ ज्यान गुमाएका समाचारहरू आएका छन्। सम्पूर्ण घटनाप्रति गम्भीर दुःख व्यक्त गर्दै सम्पूर्ण मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्पूर्ण परिवारजनमा समवेदना व्यक्त गर्न चाहन्छु। देश अहिले बडो विभिन्न प्रकारको सङ्कटको अवस्थामा छ। नेपालको राजनीतिमा हामीहरू संसदीय प्रक्रियाका चरित्र अनुसार नै अहिले आज पनि हामी संसदमा सम्माननीय प्रधानमन्त्रीज्यूले आफूप्रतिको विश्वासको सन्दर्भमा एकपल्ट पुनः विश्वासको मत चाहिँ आफूले माग्ने चाहिँ कार्यक्रम हाम्रो कार्यतालिका छ। यी हाम्रो संसदीय प्रक्रियाका यी अभ्यासहरू हुन्। तर मुलुक सिङ्गो मुलुक सङ्कटमा छ, नागरिक अनायकमा नागरिकहरूले ज्यान गुमाउन परेको छ। यस अवस्थामा आज हामी सम्पूर्ण शोकमा छौँ, मुलुक शोकमा छ र गम्भीर सङ्कटको अवस्थामा छ। त्यसकारण म सम्माननीय सभामुखज्यू मार्फत सरकार र सम्पूर्ण राजनीतिक दललाई आग्रह गर्न चाहन्छु, यस दुःखद घडीमा सबैले आफ्नो दायित्व र जिम्मेदारी बोध गर्दै आफ्ना देशवासी र नागरिकको सुरक्षाको लागि, रक्षाको लागि हामीले एकजुट भएर आफ्नो भूमिका निर्वाह गर्नुपर्नेछ। त्यसको लागि सिङ्गो सदन सम्माननीय सभामुखज्यू मार्फत मेरो फेरि पनि आग्रह छ, सिङ्गो सदन एक भएर देशवासीको रक्षाको लागि, सुरक्षाको लागि र अब अन्य भोलिको दिनमा बढी धनजनको क्षति नहुने परिस्थिति सिर्जना गर्नको लागि हामीले भूमिका खेल्न आवश्यक छ। यसको लागि सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्य दामोदर पौडेल बैरागी।
सम्माननीय सभामुख महोदय, अहिले देशभरि बाढी, पहिरो, चट्याङका कारण धेरै धनजनको क्षति भइरहेको छ। हिजो मात्रै म निर्वाचित कास्की जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 पोखरा महानगरपालिका 19 अन्तर्गत तल्लाकोटमा पहिरोले एकै घरका 7 जनाको, कुलबहादुर परियारको एकै घरका 7 जनाको निधन भएको छ पुरिएर भने 2 जना घाइते हुनुहुन्छ र उहाँहरूको उपचार भइरहेको छ मणिपाल शिक्षण अस्पतालमा। यस्तै घटना त्यही गाउँमा यसभन्दा अगाडि मैले भनेको थिएँ, त्यहाँ सिँचाइ कुलो भत्कियो, अहिलेसम्म त्यो कुलो बनाइएको छैन। त्यस्तै गरेर घान्द्रुक जाने बाटो अवरुद्ध भएको छ, पर्यटकीय गाउँ घान्द्रुक जाने बाटो। अर्को पर्यटकीय गाउँ लान्द्रुक जाने बाटो अवरुद्ध भएको छ। त्यसै गरी सापेद, मौजा, उल्लेरी, घोडेपानी जाने सडक अवरुद्ध भएको छ। यसरी धेरै ठाउँमा अवरुद्ध भएको छ। यी ठाउँहरूमा सामान्यतया उद्धार त भएको छ, तर सरकारको तर्फबाट सम्बन्धित निकायबाट समयमा राहत नपुगेको कुरा खबर आएको छ। त्यसै गरी हिजो मात्रै, आज राति मात्रै मुगलिन नारायणगढ खण्डमा त्रिशुली नदीमा दुईवटा गाडीहरू खसेका छन्, त्यहाँ दुःखद निधन भएको छ। सबै निधन हुनेहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र अहिले सरकार छैन एक किसिमले भन्दा, यो बेला सम्बन्धित निकायहरूको ध्यान म त्यतातर्फ तान्न चाहन्छु। र यदि सरकार भएको भए पूर्वानुमान हिजो हामीले हेरेका थियौँ, पूर्वानुमान चाहिँ मौसम महाशाखाले हामीलाई दिएको थियो। हिजो हामीले यो विशेष समयमा उठाउने भनेर तयारी पनि गरेका थियौँ, तर संसद बस्न सकेन सरकारको लापरवाहीका कारणले। त्यसैले सरकार छैन भन्ने मलाई लागेको हो र छैन पनि। यिनै कुराहरू म राखेर यसप्रति सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य ज्ञानु बस्नेत सुवेदी, संक्षिप्तमा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, आज बिहान अन्दाजी 3:30 बजे नारायणगढबाट 12-13 किलोमिटर मुगलिनतर्फ भरतपुर 29 को सिमलतालमा माथिबाट आएको लेदो सहितको पहिरो आएर दुईवटा गाडी नारायणी नदीमा खसेको दुःखद खबर आएको छ। काठमाडौँबाट गौर हिँडेको 03001 ख 2495 नम्बरको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ हिँडेको एन्जल बस उक्त स्थानमा डुबेको छ, बगाएको छ। बसमा गौर जाने हिँडेका 41 जना र काठमाडौँ आउन हिँडेका 24 जना सवार रहेको डिलक्स बसका 3 जना यात्रु बसबाट हाम फालेर बाँचेको र अन्य अझैसम्म अज्ञात रहेको अवस्था छ। बाँकी यात्रीहरू पनि सकुशल हुनुहोस्, सकुशल रहेको समाचार सुन्न पाइयोस्, यही कामना हामी गरौँ। आजै चितवनको 17 किलोमा माथिबाट खसेको ढुङ्गा लागेर गाडीका चालकको निधन भएको छ। त्यसै गरी काशीका विभिन्न पालिकामा पहिरोबाट 11 जनाको निधन भएको र त्यसै गरी म्याग्दी धौलागिरी पालिका 7 स्थित ताकममा घरसहित पुरिँदा एकै घरका श्रीमान श्रीमतीको निधन भएको छ। म हाम्रो दलको तर्फबाट अहिले आएको विपदबाट निधन हुनुभएका सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र परिवारमा समवेदना व्यक्त गर्दछु। अहिले चितवनमा 3वटै सुरक्षा निकाय घटनास्थलमा पुगेर खोज उद्धार कार्यमा लागेका छन्, तर उद्धार कार्यमा निकै कठिनाई भइरहेको छ। लगातारको वर्षा र उर्लिएको नारायणी नदीको तीव्र बहावका कारण यस सम्बन्धी विज्ञ, गोताखोर, हेलिकप्टर अन्य केही उपकरण आवश्यक पर्छ। तिनको समुचित व्यवस्थापन राम्रोसँग हुन सकिरहेको छैन। हाम्रो देशमा ठुलो विपद एकैपटक आइपर्दा यसको सामना गर्ने र तुरन्त यसमा पहल लिने साधन स्रोत र जनशक्तिको अत्यन्त कमी जहिले पनि महसुस हुन्छ। सम्माननीय सभामुख महोदय, सबैसँग यो विपदको सम्माननीय सभामुख महोदय, म सरकार र सम्बन्धित सबैसँग विपदको समयमा चनाखो भएर काम गर्न अनुरोध गर्दछु। भारी वर्षाको समयमा रातको बेलामा सवारी आवागमन र सतर्कतामा रोक नै लगाउनु पर्ने बारे विचार गरियोस्। सडकको स्थिति, पहिरोको जोखिमबारे भरपर्दो सूचना दिने व्यवस्था गरियोस्। सम्माननीय सभामुख महोदय, देश गम्भीर विपदको अवस्थामा परिरहेको छ, तर हाम्रा विपक्षी सत्ता परिवर्तनको खेलमा व्यस्त छन्। म अहिले यति मात्र भन्दछु, सबै मिलेर केही समय जनताको पीडामा सहभागी हुनुपर्छ, हुनुपर्ने बेला हो यो, हुनुपर्छ। यो 10-15 दिन पर सार्दा पनि नेपालमा आकाश खस्ने र धरती भाँसिने थिएन, तर सत्ताको खेल निकै निर्मम हुँदो रहेछ। म अहिले टिचिङ अस्पतालमा जीवन मरणको अवसरमा रहेका मनमोहन अधिकारी र उहाँलाई सत्ताबाट बेदखल गर्न उद्धत विपक्षको प्रस्ताव उप तत्कालीन संसदमा आएको बहस र यो बहसको तुलना गरिरहेको छु।
मान्य सदस्य संक्षिप्तमा राख्नुहोस्।
धन्यवाद। लाल सलाम।
मान्य सदस्य प्रभु शाह, संक्षिप्तमा राख्नुहोला।
सम्मानीय सभामुख महोदय, रौतहट र पर्सा अहिले शोकमा छ, सिँगै देश स्तब्ध छ। काठमाडौँबाट रौतहटको लागि हिँडेको बस, वीरगञ्जबाट काठमाडौँको लागि हिँडेको बस नारायणगढ मुङलिम सडक खण्डको सिमल तालमा जो खसेर अहिले बेपत्ता छ, त्यसले देशलाई स्तब्ध बनाएको छ। र यो त्रिशुली नदीमा खसेको बस र यात्रीहरूको अवस्था के छ, सरकारको जवाब चाहन्छौँ। त्यसको उद्धार कार्यमा के भइरहेको छ? अहिले 8 घन्टा बितिसक्यो, बस फेला परेको छैन। राज्य यति निरीह हो, सरकार यति कमजोर छ जसले बस पत्ता लगाउन सकिरहेको छैन, यात्रु पत्ता लगाउन सकिरहेको छैन। 8 घन्टा बितिसक्यो। पीडित परिवारहरूलाई र आम जनतालाई के फिलिङ भइरहेको होला, एकचोटि अनुभूत गर्न म आग्रह गर्न चाहन्छु। र सम्माननीय प्रधानमन्त्रीले यो बारेमा के भइरहेको छ देशवासीले जानकारी गराउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। हामी जहिले पनि सुन्छौँ नारायणगढ र मुगलिम खण्डमा पहिरो खस्छ। के त्यो हाम्रो प्रहरीहरू जो ट्राफिक चिट काटेर कमिसन बाँड्छन् तिनीहरूले त्यहाँ ड्युटी गरिदिनु पर्ने होइन? राति राति त्यहाँ प्रहरीहरू ड्युटी गरिदिएको भए यस्तो दुर्घटना हुन सक्ने थिएन। जो नियमित हामी देशले यस्तो क्षति बेहोरिरहेका छौँ र हामी फेरि यस्तै भाषण गर्छौँ र इन्ड हुन्छ। राज्यको दायित्व केही छ कि छैन? हामी के हेर्छौँ भने राज्य गैर जिम्मेवार ढङ्गले अगाडि बढिरहेछ, लाभको लागि मात्र हिँड्ने, जवाबदेहिता केही पनि नहुने, त्यसको अन्त हुन चाहन्छौँ। हामी आज देशभरि पहिरोको घटना सुनिरहेको छौँ। कास्की पहिरोले स्तब्ध छ, त्यहाँ दर्जनौँ मान्छेहरूको मृत्यु भएको छ। म सर्वप्रथम ती सम्पूर्ण मृतकहरूको श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र बेपत्ता भएका व्यक्तिहरूको खोजी कार्य तदारुकताका साथ होस् भन्ने माग गर्न चाहन्छु र सम्पूर्ण पीडित परिवारहरूप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रामनाथ अधिकारी।
सम्माननीय सभामुख महोदय, समयका लागि विशेष धन्यवाद। म लामो कुरा गर्ने पक्षमा छैन। देशभरिको वर्षाका विषयमा सम्मानित सदनमा धेरै सन्दर्भ उठिसके, त्यसैले म चितवनको सिमलतालमा भएको आज रातिको बसलाई पहिरोले जुन ढङ्गबाट बगायो, एउटा बसमा 21 जना र अर्को बसमा 24 जना भन्ने सुनिएको छ। उहाँहरूप्रति म हार्दिक संवेदना र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यसै गरी धादिङ जिल्लाका विभिन्न ठाउँहरूमा हाइवे लगायत हाइवेमा 17 ठाउँमा पहिरो गएको छ। सुरुङ मार्ग अगाडिदेखि गल्छी, बैरेनी, सिमले, जुम्रे, आदमघाट, बेनीघाट, जोगीमारा, कृष्णवीर, जवाङ खोला, मौवा खोला लगायतका थुप्रै ठाउँहरूमा पहिरोले अत्यन्त अप्ठ्यारो र कष्टकर बनाएको छ। सडक बिस्तारै खुल्दैछ। त्यसै गरी धादिङ जिल्लाको रुबी भ्याली गाउँपालिका, गङ्गा जमुना गाउँपालिका, ज्वालामुखी गाउँपालिका लगायतका थुप्रै ठाउँहरूमा गएको पहिराका कारणले ज्वालामुखीमा 3वटा घर, त्यसै गरी रुबी भ्यालीको बोराङमा 3वटा घर, त्यसै गरी गङ्गा जमुनाको सल्यानकोट प्रहरी चौकीसहित एउटा घर, रिहीमा दुईवटा घरहरू अत्यन्त अप्ठ्यारो अवस्थामा छन्। त्यसका लागि मुलुकमा सरकार छ जनताले भनिरहेका छन्, तर सरकार छ भने कम्तीमा उनीहरूको वासस्थानको व्यवस्थापन र ती पीडित परिवारहरूलाई कुन ठाउँमा लगेर बास लैजाने बस्ने। अहिले भर्खरै प्राप्त जानकारी अनुसार पानी भोलि बेलुकीसम्म आइरहने रे, ठुलो भारी वर्षा भनिएको छ। तसर्थ सरकारले चाँडोभन्दा चाँडो त्यो ग्रामीण भेगमा रहेका जनताहरूको उद्धारको काममा लागोस्, यही कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य मनबहादुर गुरुङ संक्षिप्तमा राख्नुहोला।
सम्माननीय सभामुखज्यू, अविरल वर्षाका कारण देशभरि बाढी पहिरोले क्षति विशेष भएको हामी सबैले थाहा छ। त्यति मात्र होइन, यो पटक पटक काशीमा अब ठुलो धनजनको क्षति र मानवीय क्षति भइराखेको छ। र गएको राति वा शुक्रबार आज गएको राति पोखरा महानगरपालिकाको वडा नम्बर 32 चैनपुर स्थित 40 वर्षीय आरती ओझाको घरमा पहिरो आउँदा वा खस्दा उहाँको 18 वर्षीय अनिता ओझा र उहाँको 9 वर्षीय भाइ प्रतीक सुवेदी, पुष्प सुवेदी र उहाँको चाहिँ 15 वर्षको अनुष्का ओझाको घटनास्थलमै मृत्यु भएको छ र आरती ओझा चाहिँ घाइते अवस्थामा छ। त्यस्तै गरी मादी गाउँपालिकाको वडा नम्बर 11 मा ताप्ले भन्ने गाउँमा पहिरो जाँदा 80 वर्षीय माइता कुमारी गुरुङको घटनास्थलमा मृत्यु भएको छ र उहाँको छोरा 55 वर्षीय ओम गुरुङको उद्धारको क्रममा अहिले उपचारको क्रममा छ। त्यस्तै गरी अस्ति मात्रै वडा नम्बर 27 मा पनि पहिरो खस्दा र एकजना नानी बाबुको चाहिँ मृत्यु भएको छ। र मृत्यु हुने मात्र होइन सभामुख महोदय, अहिले न आकाश सुरक्षित छ न भुइँ सुरक्षित छ र बिजुलीको पोल ढलेको छ, टेलिफोन सञ्चारहरू सबै कुरा बन्द छ, बिजुली बन्द छ, बाटो बन्द छ। यस्तो परिस्थितिमा म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। साथै यी मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै, यहाँहरू घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना गर्दै, उहाँहरूप्रति समवेदना प्रकट गर्दै छिटोभन्दा छिटो उहाँहरूलाई राहतको व्यवस्था गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
माननीय सदस्य अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, कुनै पनि देशमा अरू क्षतिभन्दा मानवीय क्षति सबभन्दा ठुलो क्षति हो, किनकि हाम्रो सरकार हामी संवेदनशील हुनुपर्छ मानवीय क्षतिमा। कारण कि यो देशमा असार आउने बित्तिकै ज्येष्ठको अन्तिमबाट नै यो देशको कुन नागरिकको मृत्यु कता हुन्छ त्यो उपरवाला थाहा हुन्छ, सरकारलाई थाहा हुँदैन। सरकारले त्यसको लागि कुनै पनि तदारुकता देखाउँदैन। हरेक साल बाढी आउँछ, हरेक साल पहिरो आउँछ, सैकडौँ जनधनको क्षति हुन्छ विभिन्न जिल्लामा र सरकारले भन्छ यसपालि हामी राम्रो गर्दैछु, पहिल्यैदेखि पूर्व तयारी गर्छु, तर घटना घटिसकेपछि कुनै तयारी देखेको महसुस हुँदैन। मैले सबभन्दा पहिला त देशको विभिन्न भागमा जुन जनको क्षति भएछ त्यसप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथसाथ जो घाइतेहरू छ सरकारलाई माग गर्न चाहन्छु कि उनीहरूको उपचार सरकारी खर्चबाट होस्। अहिले सबभन्दा हृदय विदारक घटना हिजै रातिको भएको छ। मुगलिङ नारायणघाट खण्डमा एउटा वीरगञ्जबाट आइरहेको बस, यता काठमाडौँबाट गौर गइरहेको बस, दुईटै बसमा कम्तीमा 5 दर्जनभन्दा बढी यात्री अहिलेसम्म बेपत्ता छ। न बस पत्ता लागिसकेका छ, न मान्छेहरूको केही अवस्था छ पत्ता लाग्न सकेका छ। यसको कारण के हो भने हाम्रो निकायहरूको सुविधामा कुनै कमी हुँदैन। त्यहाँ 2 जना 4 जना ट्राफिक पुलिस राखिदिएको भए अथवा नाइट बस राति नचलाउने सरकारले एउटा निर्देशन जारी गरेको भए यो क्षति हुन्थेन।
किनकि अँध्यारोको समयमा पहिरो जाँदाखेरि थाहा हुँदैन, दिउँसो भयो भने कम्तीमा थाहा हुन्थ्यो। कम्तीमा बर्सातको 2-3 महिना नाइट बस त्यो जोखिम भएको बाटोमा चलाउनु हुँदैन। दोस्रो कुरा, सडक मन्त्रालयले जहिले पनि कनिका छर्या जस्तै सबै ठाउँमा बजेट छर्छ। यो नारायणगढ मुगलिङ सडक काठमाडौँको लागि, राजधानीको लागि लाइफलाइन हो। पूर्वबाट आउने बस पनि त्यहीँबाट आउँछ, पश्चिमबाट आउने सुदूरपश्चिमको सबै बस त्यहीँबाट आउँछन्। त्यस कारणले त्यो लाइफलाइनको अवस्था छ भने बाँकी सडकको अवस्था भगवान्लाई थाहा छ कि के हुन्छ। त्यस कारणले मैले के सभा मार्फत अनुरोध गर्न चाहन्छु सरकारसँग कि हामी खालि सरकार र सुविधामा नहुनु। भर्खर हिजो एउटा न्युज पढ्दै थिएँ अनलाइनमा कि गाडी मर्मतमा तेलमा मात्र 30 करोड प्रदेशको बजेट गएछ।
मान्य सदस्य सक्नुहोस्।
म सक्न लागेँ, तर त्यही मानवीय क्षति रोक्नलाई त्यहाँ 10 करोड पनि खर्च भएको हुँदैन। त्यसकारण हामी साधारण खर्च बढाउँदै जाने, विकास खर्च घट्दै जाने भने यस्ता विपत्ति हामीलाई हरेक साल बेहोर्नुपर्छ। त्यस कारणले अन्तमा सभा मार्फत सरकारको माग गर्न चाहन्छु कि साधारण खर्च घटाउँ र विकास खर्च बढाउँ ताकि मानवीय जोखिम बच्न सक्छ। धन्यवाद।
मान्य सदस्य तारा लामा तामाङ, संक्षिप्तमा राख्नुहोला।
सम्मान्य सभामुख महोदय, सबभन्दा पहिले त यो मनसुनको कारण देशमा भइराखेको विपदमा ज्यान गुमाएका सम्पूर्ण जनप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। परिवारजनमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना र हिजो आज बिहान 3:30 बजे नारायणघाट मुगलिङ सडक खण्डको चितवनको सिमलतालमा भएको यो दुईटा बस अहिलेसम्म जुन खोजी कार्य भइराखेको छ, यो दुःखद घडीमा दुःख व्यक्त गर्न चाहन्छु। र मेरो जिल्ला कञ्चनपुरको दक्षिणी क्षेत्रमा यही 22 गतेदेखि 24 गतेसम्म परेको अविरल वर्षाको कारण र नेपालको इतिहासमा 77 वर्षको इतिहासमा सबैभन्दा बढी वर्षा रेकर्ड मापन गरिएको दोधरा चाँदनी अहिले अस्तव्यस्त छ। त्यसै गरी बेलडाँडीको महाकाली नदीबाट बगेको यो महाकाली नहर चौधर नदीसँग जुन प्यारलल बनेको छ, त्यो चौधर नदीभन्दा 100 मिटर वर हो र चौधर नदीको बाढीले त्यो नहर बगाएको छ। करिब करिब 85 मिटर नहर पूर्ण क्षति बनाएको छ र त्यो खोला बेलडाँडीको बस्तीमा घुसेको छ र कुनै पनि बेला अझै ठुलो क्षति गर्न सक्ने भएकोले त्यो क्षतिको लागि यहाँहरूले सरकारले सभामुख मार्फत म छिटोभन्दा छिटो त्यो खोलालाई फेरि पनि बाँध बाँध्ने र नहर सुचारू गर्नको लागि अस्थायी रूपले र दीर्घकालीन रूपले काम सुचारू गर्न र बेलडाँडी क्षेत्र, बेलौरी क्षेत्र र दोधरा क्षेत्रमा भएको डुबानमा परेकोहरूलाई राहतको व्यवस्था गर्न र पुनर्वास नगरपालिकाको वार्ड नम्बर 5 मा दोधा नदीको कारण 3 जना नानीहरूले ज्यान गुमाउनु परेको छ, जो यो संसदमा हाम्रो मान्यज्यूहरूले पनि राखिसक्नु भएको छ। र बारम्बार सरकारलाई दोधा नदी र चौधर नदीको बारेमा आवाज राख्दा सम्बन्धित मन्त्रीले त्यसको सुन्नै चाहेन, त्यसकारणले यो क्षति भएको छ। नैतिक रूपले यो सरकारले यसको जिम्मा लिनुपर्छ र अब बन्ने सरकारले त्यसमा गुरु योजना लागू गरेर मानवीय क्षति र हजारौँ बिघा कटान हुने समस्याबाट मुक्त गर्नको लागि म यही सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य रामप्रकाश चौधरी।
सम्माननीय सभामुख महोदय, यो मनसुनको सक्रिय भएर यो वर्षाले गर्दाखेरि सर्लाही जिल्ला पनि अछुतो रहन सकेन। सर्लाही क्षेत्र नम्बर 1 को निर्वाचन रणनीति सडक लालबन्दीदेखि जब्दी रामपुर मोहनपुर हुँदै मलङ्गवासम्म जोड्ने सडकको फुलजोर खोला त्यसलाई झिम पनि भनिन्छ, झिम खोलाको पुलको निर्माण भएको 1-1.5 वर्ष भइसक्यो। त्यसमा चाहिँ हाल सवारी सञ्चालनमा थियो आवत जावत, तर ठेकदारले त्यसलाई ग्रेभलको सट्टा बालुवाले, त्यही खोलाको बालुवाले दुईतिर पुरी तयारी गरेकोमा यो मनसुनले गर्दाखेरि त्यो दुईतिरको त्यो पुरेको बालुवाहरू बगेर त्यहाँ करिब 15 देखि 20 फिट गहिरो भएर कुनै पनि यात्रु र गाडीहरूको चाहिँ ठुलो दुर्घटना हुने सम्भावना रहेकोले मैले सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएँ। र त्यहाँ स्मरण रहोस्, 2 वर्ष पहिला बन्दा बन्दै गरेको चाहिँ पुल भत्किएको भन्ने एउटा सनसनीपूर्ण समाचार आएको थियो, त्यही पुल हो सभामुख महोदय। त्यो चाहिँ 10 दिन ढलान गरेको 10 दिनमा त्यो पुलको चाहिँ एक भाग 3 खण्डको एक खण्ड भत्किया थियो। त्यसैले सरकारको मैले ध्यान आकर्षण गराउन चाहे, त्यो चाहिँ पुललाई त्यो पुर्ने ठाउँमा दुईतिर वाल लगाएर ग्रेभल राखी त्यो पुरेर चाहिँ त्यो पुल बाटो सञ्चालन गर्न म सरकारको ध्यान आकर्षण गराएँ। धन्यवाद।
मान्य सदस्य राजेन्द्र प्रसाद पाण्डे, संक्षिप्तमा राख्नुहोला।
सभामुख महोदय, केही दिनदेखिको अविरल वर्षाका कारण सिँगै देशभरि बाढी, दुईवटा बस काठमाडौँबाट वीरगन्जबाट काठमाडौँ आउन लागेको, काठमाडौँबाट गौर जान लागेको बस पानीमा खसेको छ सिमलतालमा। त्यसबाट झन्डै 5 दर्जनभन्दा बढी जनताको जीवन बर्बाद भएको छ र अहिलेसम्म पनि उद्धार कार्य राम्रोसँग हुन सकेका छैन र कति सङ्ख्या हो भन्ने पनि सङ्ख्या किटान हुने अवस्था छैन। कास्की, म्याग्दी, धादिङ लगायतका विभिन्न ठाउँमा पहिरोबाट धनजनको क्षति भएको छ र यहीँ नागढुङ्गामै नजिकै सुरुङको मुखमै पहिरो गएको छ र त्यहाँदेखि क्रमशः मुगलिनसम्म नै भने 15 ठाउँभन्दा बढी पहिराहरू गएका छन् र यस्तो अवस्थामा पनि गाडी गुड्ने काम चाहिँ भइरहेछ। एक त यस्तो अवस्थामा गाडी गुड्ने कुरामा त्यसलाई नियन्त्रण गर्ने कुरामा ध्यान पुग्न सकेको छैन र नाइट बस, दुईटा नाइट बस कसरी गए भन्दाखेरि पनि सामान्य हिलो मात्रै होला यो रोडमा भन्ने अनुमान गरेको भरमा ती बसहरू पानीमा खसेको देखिन्छ। त्यस हुनाले यो झन्डै झन्डै भाद्र 15 सम्म यो वर्षा बढी हुनेसम्म नाइट बस हिँड्नलाई रोक लगाउँ भनेर म प्रस्ताव राख्न चाहन्छु। सडकको अवस्थाबारेमा पनि घन्टा घन्टामा जनतालाई जानकारी दिने बन्दोबस्त सरकारले गर्नुपर्छ र विशेष गरी विपदबाट जनतालाई जोगाउने कुरामा पूर्व तयारी त भएन भएन, अबको अवस्थामा पनि उद्धार राहतका कुराहरूमा ध्यान पुर्याउनुपर्छ। सबै मृतकहरूप्रति श्रद्धाञ्जली, घाइतेहरूप्रति उनीहरूको उपचारको कुरामा सरकारको राम्रोसँग ध्यान पुगोस् र फेरि पनि विपदकै कारणबाट अरू बढी धनजनको क्षति हुने कुरामा ध्यान पुर्याउनको लागि म सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रदीप यादव, संक्षिप्तमा कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, अत्यन्तै दुःखद खबर बिहान सुनियो। वीरगन्जबाट पर्सा जिल्लाको सखुवा प्रसौनी गाउँपालिका रङपुर टाँडीबाट खुलेको बस बिहान नारायणघाटको चाहिँ पहिरोमा परेर बगेको खबर चाहिँ प्राप्त भयो। निश्चित रूपमा एकदमै दुःखदायक खबर आयो। साथसाथ काठमाडौँबाट गौर गइरहेको बस चाहिँ त्यहीँ पहिरोमा खसेर त्यो बस बेपत्ता भएको छ। अहिलेसम्म बसको चाहिँ खोजी भइरहेको छ, तर बस चाहिँ मिलेको छैन र त्यसमा सवार करिब दर्जनौँ नागरिक बेपत्ता भएका छन्। तिनका चाहिँ खोजी जारी छन्, तर अहिलेसम्म त्यो मृत्यु भएका छन् कि जिउँदै छन् कुनै खबर छैन र त्यसको तयारी सरकारले पनि गरेको छैन। सामान्य सभामुख महोदय मार्फत म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु कि रातिको बेलामा जुन नाइट बस खुल्छन् वीरगन्जबाट, काठमाडौँबाट र बिचमा जुन प्रकारले पहिरो आइरहेको छ त्यसको तयारी के गरेको छ सरकारले, राज्यले? त्यहाँ प्रहरी राख्नुपर्छ कि पर्दैन? जुन जुन ठाउँमा पहिरोको जोखिम छ त्यो राज्यलाई जानकारी छ, तर राज्यले त्यहाँ न प्रहरी राख्छन् रातिमा, न कोही त्यहाँ सरकारको उपस्थिति रहन्छ। त्यसकारण मेरो नेपाल सरकारसित अनुरोध छ कि जुन राति नाइट बस जुन खुलिरहेको छ वीरगन्जबाट अथवा पोखराबाट, गौरबाट, सर्लाहीबाट, विराटनगरबाट या अन्य ठाउँबाट जुन राति पहिरोको जोखिममा पर्छन् र बस बेपत्ता हुन्छ, त्यसको लागि चाहिँ तयारी गरोस् र त्यो घटनामा परेका चाहिँ जुन नागरिक छन् तिनको खोजी चाहिँ अविलम्ब गरियोस् भने सभामुख महोदय मार्फत नेपाल सरकारलाई आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य देवप्रकाश तिमल्सिना।
सम्मानीय सभामुख महोदय, यो बर्सातको कारणले हिजो राति काठमाडौँबाट रौतहट जान लागेको गणपति टावर र वीरगन्जबाट काठमाडौँ एन्जल टावर्समा करिब काठमाडौँबाट रौतहट जान लागेका 41 जना र वीरगन्जबाट काठमाडौँ आउँदै गरेका 41 जना, 24 जना अहिले तत्कालै 3 जना चाहिँ सकुशल पौडेर उद्धार हुन सके, सफल हुन सके, उहाँले ज्यान बचाउन सक्नुभयो र उहाँहरूको उपचार हुँदैछ अहिले भर्खरको तथ्याङ्क जानकारी अनुसार। र अरूको चाहिँ केही भेटिएको छैन, बस पनि भेटिएको अवस्था छैन र त्यहाँ समयमा उद्धारकारी पुगिदिएको भए ठाउँ ठाउँमा पहिरो गएको कारणले त्यहाँ पुग्न सकेन उद्धार टोलीहरू। त्यसको लागि सरकारले हेलिकप्टरको व्यवस्था गरेर यथाशीघ्र लगिदिएको भए अरू पनि जीवित भेटिन सक्थ्यो कि भन्ने चाहना त त्यहाँको ऊ छ। त्यसकारण त्यहाँ चाहिँ अहिले पनि टावर पनि लाग्दैन, दूरसञ्चारको सेवा पनि छैन। अहिले भर्खर पुलिससँग सम्पर्क गर्दै गर्दा त्यहाँ चाहिँ टावर पनि छैन। त्यो सिमलटार भन्ने ठाउँमा, सिमलटारमा चाहिँ पटक पटक यो घटना आज मात्रै होइन, अहिले मात्रै घटेको होइन, विगतको पाला एक वर्ष अगाडि पनि त्यहाँ घटना घटेको थियो। त्यस्तो संवेदनशील ठाउँमा चाहिँ त्यो जोखिम ठाउँमा किन त्यसको सूचना गरिएन? त्यहाँ पुलिस राख्नु पर्ने थियो, समयमा त्यो तटबन्ध गरिएको भए क्षति हुन सक्दैन थियो। त्यस्तोतिर सरकार ध्यान दिन सकेन र उद्धार छिटो हुन्छ भनेर पटक पटक यो रोस्टममा बाढीको बेलामा सबैले कुरा राख्दै आएको। तर यहाँ के हुन्छ सम्मानीय सभामुख महोदय, सदनमा जतिखेर आपत पर्छ, विपद पर्छ, त्यतिखेर सबैले एक स्वर लाएर कुरा हुन्छ, त्यसपछि हिँड्दैछ, पाइला मेटिँदैछ जस्तो हुन्छ, कार्यान्वयन हुँदैन। आज ठुलो धनजनको क्षति भएको छ, देश शोकमा परेको छ, रौतहट र पर्सा अत्यन्त ठुलो शोकमा छ। एउटै गाउँको अहिले तत्काल खबर आएको 9 जना बेपत्ता छन्। अब त्यसको जारी खोजी कहिले हुन्छ? अहिले पनि उद्धार टोलीहरू गएको छ, तर पानीको बाफको कारणले भेटिन सकेको छैन। यथाशीघ्र चाहिँ खोजी कार्य जारी गरेर सत्य तथ्य त्यहाँको न्युज ल्याएर र त्यहाँको भएको क्षतिको यथाशीघ्र क्षतिपूर्तिको व्यवस्था गरेर जो 3 जना बाँच्नु भएको छ उहाँलाई हेलिकप्टरबाट हुन्छ केबाट हुन्छ राम्रो ठाउँमा उपचार गर्न माग गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य अच्युत प्रसाद मैनाली।
सम्माननीय सभामुख महोदय, देश आज शोकमा डुबेको छ। भारी रूपमा आएको बाढी पहिरोको कारण जनधनको क्षति पुगेको छ। कास्की जिल्ला र खास गरी रौतहटतर्फ जाँदै गरेको, काठमाडौँबाट जाँदै गरेको बसमा सवार यात्रु जो आजसम्म बेपत्ता हुनुभएको छ। त्यसै गरी पर्सा जिल्लाबाट वीरगन्जबाट काठमाडौँ आउँदै गरेको बसबाट पनि तिनमा सवार यात्रुको जुन इहलीला समाप्त हुने अवस्था देखा परेको छ। योतर्फ गम्भीर हुन सम्बन्धित निकायको ध्यान आकर्षण गर्छु र वर्षा अझै पनि निरन्तर हुने सम्भावना देखिएको हुनाले त्योतर्फ सतर्कता अपनाउन र घाइतेहरूको उद्धार गर्न र दिवंगतहरूप्रति भावपूर्ण श्रद्धाञ्जली र संवेदना व्यक्त गर्दै र क्षतिपूर्तिको पनि आवश्यक व्यवस्था गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
अब मान्य सदस्य जीवन परियार संक्षिप्तमा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, अविरल वर्षाका कारण देशैभरि विविध घटनाहरू घटेका छन्। देश अत्यन्त शोकमग्न भइरहेको अवस्था छ। त्यसै सिलसिलामा कास्की जिल्लाका 4 स्थानमा अविरल वर्षाका कारण, पहिरोका कारण ठुलो जन र धनको क्षति भएको छ। त्यसै क्रममा मादी गाउँपालिका वडा नम्बर 11 को तल्लो ताप्ले भन्ने ठाउँमा माइती कुमारी गुरुङ बेपत्ता अवस्थामा हुनुहुन्छ। रूपा गाउँपालिका वडा नम्बर 2 तेलुङ्गामा प्रतीक सुवेदी र अनुष्का ओझाको मृत अवस्था फेला परेको छ भने आमा आरती ओझा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचारार्थ हुनुहुन्छ। त्यसै गरी सभामुख महोदय, पोखरा महानगरपालिका वडा नम्बर 19 को तल्लो कोटमा कुलबहादुर परियारको सम्पूर्ण परिवार 7 जनाको परिवार सातैजना 46 वर्षीय कुलबहादुर परियार, 43 वर्षीय मनकुमारी परियार, आमा 85 वर्षीय लक्ष्मीमाया परियार, छोरी 15 वर्षीय प्रसन्ना परियार र चितवन घर भएकी छोरी अहिले माइत आएको बेलामा प्रभा परियार र ज्वाइँ अस्मित परियार र राधिका परियार गरी 7 जनाको परिवार सबै त्यो घटनामा परेका छन् र उद्धारको क्रममा राधिका परियार उद्धारको क्रममा जाँदा 56 वर्षीय राधिका परियारको पनि मृत्यु भएको छ भने पोखरा महानगरपालिका वडा नम्बर 32 मा अनिता ओझा 18 वर्षकी अनिता ओझा मृत फेला पर्नुभएको छ भने अनुष्का बेपत्ता भएका छन् 11 वर्षीय। यसरी ठुलो क्षति कास्की जिल्लामा परेको छ। म सम्पूर्ण मृतक व्यक्तिहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारलाई हार्दिक समवेदना प्रकट गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। सभामुख महोदय, चितवनबाट मुगलिनतर्फ आउँदै गरेको बस अहिलेसम्म पनि पत्ता लगाउन सकिरहेको छैन। यसका बारेमा सरकारले तदारुकताका साथ ती बेपत्ता भएका व्यक्तिहरूको खोजी कार्य गरोस्। म यही कुरा राख्दै भने अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
अब मान्य सदस्य ठाकुर प्रसाद गैरी संक्षिप्तमा राख्नुहोला।
सम्मान्य सभामुख महोदय, आज बिहान उज्यालो नहुँदैदेखि सिङ्गो देश स्तब्ध छ, हामी सबै स्तब्ध छौँ। नारायणघाट मोगलिङ खण्डको बिचमा दुईवटा बस रातिदेखि बेपत्ता भएको र त्यसमा सवार करिब 65 को हाराहारीमा नागरिकहरू त्रिशुली नदीमा बेपत्ता भएको र अहिलेसम्म उद्धार कार्य सफल ढङ्गले व्यवस्थित ढङ्गले अगाडि बढ्न नसकेको समाचारले सिङ्गो देश र आम नेपाली जनतालाई अत्यन्त दुखित तुल्याएको छ। हामी सबै स्तब्ध छौँ। पोखरा लगायत विभिन्न ठाउँमा पहिरोबाट अरू थुप्रै नागरिकहरूले ज्यान गुमाउनु भएको छ। सभामुख महोदय, गत हप्ता हामीले यही सदनमा करिब 75-80 नागरिकहरूले बाढी पहिरोबाट ज्यान गुमाउनु परेको, जसको आगामी दिनमा त्यस्तो नहोस् भनेर हामीले सरकारको ध्यानाकर्षण गऱ्यौँ। तर त्यसको हप्ता दिन नबित्दै फेरि आज यति ठुलो सङ्ख्यामा एउटा नागरिकहरू बेपत्ता हुने विडम्बनापूर्ण परिस्थिति हाम्रो बिचमा आएको छ। विगतमा हामीले हिउँदको समयमा डढेलोको कारणले धेरै ठुलो क्षति भयो, सरकारको हामीले गम्भीर ध्यानाकर्षण गरायौँ। करिब एक महिना अगाडि सदनमा गृहमन्त्रीज्यूले यसपटक मनसुन सुरु नहुँदै हामीले उद्धार र राहतको देशव्यापी रूपमा व्यवस्थित योजना बनाएको कुरा उहाँले हामीलाई सदनमा जानकारी गराउनु भयो। सिङ्गो देशवासीलाई सदनबाट गृह मन्त्रालयको तर्फबाट सरकारको तर्फबाट जानकारी गराउने काम पनि भयो। तर आज त्यो सरकारको तयारीको कारणले नागरिकहरूले सुरक्षित भएको, बाढी पहिरोबाट चाहिँ राहत र उद्धारको काम प्रभावकारी भएको अनुभूति गर्न सकिरहेको स्थिति छैन। त्यति मात्रै होइन सभामुख महोदय, अहिले यातायातको साधनहरू अवरुद्ध हुनुको कारणले आज काठमाडौँभित्र तरकारीहरूको मूल्य, सिमी, बोडी, टमाटर, काउली लगायत तरकारीहरूको चाहिँ मूल्य वृद्धि भएको कारणले आज हरेक देशव्यापी रूपमा र राजधानीमा समेत नागरिकहरूको चुलो अत्यन्त महँगो भएको छ। अब क्रमशः खाद्यवस्तुको अभाव सिर्जना हुने, कृत्रिम अभाव सिर्जना गर्ने जस्ता प्रवृत्तिहरू पनि देखा पर्न थालेका छन्। त्यसकारणले म सभामुखज्यू मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यातायात अवरुद्ध हुँदा, बाढी पहिरो आउँदा, अरू प्रकारका कारणहरूले चाहिँ सुचारू रूपले यातायातका साधनहरू चल्न नसक्दा सिङ्गो मानवीय जीवन अस्तव्यस्त हुने प्रक्रियातर्फ गइरहेको छ। त्यसकारण सरकारले यस्तो विपत्तिबाट मानवको जीवन रक्षा गर्नको लागि, मानिसहरूको चाहिँ चुलो चाहिँ व्यवस्थित र सहज तुल्याउनको लागि, मानव जीवनलाई सहज रूपले सञ्चालन हुने परिस्थिति बनाउनको लागि गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र घाइतेहरूको व्यवस्थित र शीघ्र उद्धार र राहतको प्रबन्ध गर्नको लागि माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रभु हजारा संक्षिप्तमा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, आज देश शोकाकुल अवस्थामा छ। सिधै यो बाढी पहिरोले गर्दाखेरि तराईका 22 जिल्ला, मधेसका र पहाडका जिल्लाहरूमा बाढी पहिरो र यता पहिरोले गर्दाखेरि थुप्रै मान्छे जान गुमाइसके। त्यसै क्रममा हिजो राति पर्साबाट हिँडेका एन्जल बस र काठमाडौँबाट हिँडेका गौर जाने गणपति बसका यात्रुहरू 41 जना र यता 24 जना जान गुमाउनु भएको छ। सिङ्गो पर्सा र रौतहट शोकाकुल अवस्थामा छ। त्यसमा साथसाथै बिहारका पनि 7 जना भारतीय नागरिक रहनु भएको छ। म भन्न चाहन्छु, अहिले देशमा सरकार वास्तवमा अहिले गृहमन्त्री यो कुरो आयो, यो बाढी पीडित र राहतको लागि सबै व्यवस्था गरिएको छ, हेलिकप्टर समेत राखिएको छ, तर कहीँ त्यस्तो देखिएन। अहिले प्रधानमन्त्रीजी, सम्माननीय प्रधानमन्त्रीजी गीत गाउने र गीत सुनाउनेमै व्यस्त रहनु भएको छ। त्यस कारणले यथाशीघ्र समयमै उहाँ राजीनामा दिएर यो निकास दिनुको आज यो घटनाहरू हुने थिएन। त्यस कारणले म यथाशीघ्र राजीनामा नदिए पनि यथाशीघ्र अब सरकार आउँदैछ, त्यो सरकारसँग यो 2 महिना साउन र भदौसम्म सबै नाइट बस बन्द गरेर यो देशलाई निकास दिनलाई, यसो राति क्षति हुनबाट जोगाउनलाई म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, आज देश नै स्तब्ध छ। काठमाडौँ मुगलिङ सडक खण्डमा सिमलतालमा पहिरोले बगाउँदा काठमाडौँबाट रौतहटको लागि खुलेका गणपति बस सेवामा 41 जना र पर्साबाट काठमाडौँको लागि हिँडेका बसमा 24 जना सवारको दुःखद घटना भएको छ। यो घटनाको बारेमा नेपाल सरकारको म ध्यान आकर्षण गराउन चाहन्छौँ र यस दुःखद घडीमा ज्यान गुमाउने हुनेको हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। घाइतेका शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। साथै शोक सन्तप्त परिवारमा हार्दिक संवेदना पनि गर्न चाहन्छौँ। नेपाल सरकारका जवाबदेहिता के यही हो, म प्रश्न गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाल सरकारका ध्यान आकर्षणको पनि गराउन चाहन्छौँ, छिटोभन्दा छिटो उद्धार गर्न अनुरोध पनि गर्न चाहन्छौँ। हाम्रो गृहमन्त्रीज्यूले यही रोस्टमबाट भन्नुभएको थियो कि विपदका सम्पूर्ण कार्यभार पुरा भइसकेको छ। के यही हो? राहत उद्धार यही भइराखेको छ? म प्रश्न गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अर्को महत्त्वपूर्ण कुरा म भन्न चाहन्छु कि वास्तवमा आज म अत्यन्तै चिन्तित र दुखी मनस्थितिमा छु। गए राति मेरो क्षेत्रमा पर्ने रौतहटको ईशनाथ नगरपालिका 18 वर्षीय सहबाज मिया आलमको निर्मम हत्या भएको छ। प्रहरीका अनुसार आलमको शव ईशनाथ नगरपालिका औरैयामा रहेको नगरपालिकाको कार्यालयमा अगाडिको आँप बगैँचामा फेला परेको हो। उनलाई अज्ञात समूहले धारिलो हतियार पेटमा प्रहार गर्दा घटनास्थलमै मृत्यु भएको छ। यो घटना हाम्रो समाजमा बढ्दो अपराध र असुरक्षाको प्रत्यक्ष उदाहरण हो। सर्वप्रथम मृतकको हार्दिक श्रद्धाञ्जली सहित चिर आत्माको शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु। दोषीमाथि कडा कारवाहीको लागि जोरदार माग गर्दछु। सम्माननीय सभामुख महोदय, रौतहट क्षेत्र नम्बर 2 पहिलादेखि हत्या, हिंसा, आतंकी घटनाका शिकार हुँदै आएको छ। कहिले चुनावको बेलामा बम पड्काएर त कहिले चिम्नी भट्टामा मान्छे पोलेर मार्ने काम हुँदै आएको छ। त्यही भएर पारदर्शिता र सुनिश्चितता, निर्भय समाजको लागि मैले चुनावको बेला सङ्कल्प लिएको थिएँ। तर आज यी सबै कुराहरू चुनौतीपूर्ण भएको छ। मेरो क्षेत्रका जनताले विश्वास गरेका थिए।
मान्य सदस्य, संक्षिप्तमा राख्नुहोस्।
संक्षिप्तमा राख्दै सभामुखज्यू, गरेका थिए, मैले उनीहरूको समस्या समाधान गर्न सक्नेछु।
सक्नुहोस्, सक्नुहोस्।
तर आज हामीले आजको अवस्थामा जुन किसिमको नेपाल सरकारको आम जनतालाई शान्ति सुरक्षाको व्यवस्था गर्नुपर्ने हो, त्यो भइरहेको छैन। आज ती चुनौतीहरूलाई सामना गरिरहेका छौँ। तिनीहरूका समस्या समाधान कसरी हुन्छ, सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, आज शून्य र विशेष समयको कार्यक्रम नरहेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम वक्तव्यसहित प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, भर्खरै मान्य सदस्यहरूले उठाए जस्तै अहिले चलिरहेको अविरल वर्षा बाढी पहिरोको कारण चितवन, नारायणघाट र मुगलिनको बीचमा कास्की, म्याग्दी लगायतका स्थानमा ठुलो धनजनको क्षति भएको छ। त्यसै गरी केही समयदेखि चट्याङबाट पनि